आजको दिन यो प्रथम विश्वयुद्धको एउटा सम्झनाको लागि, सम्मानको लागि म हजुरहरूको अगाडि उपस्थित रहेको छु र यो संसारले यो प्रथम विश्वयुद्धलाई एउटा सम्झिरहेको छ। म एउटा स्मरण गराउन चाहन्छु, भर्खरै मात्रै पेरिसमा अमेरिकाको प्रेसिडेन्ट डोनाल्ड ट्रम्प आएर उहाँले सम्मान गर्नुभएको थियो र बेलायत, भारत, अस्ट्रेलिया लगायत संसारले यसलाई एउटा मानिएको छ। अघि बिना म्याडमले भन्नुभएको जस्तै एउटा यो युद्ध एउटा राजनीतिले लडाउने युद्ध हो। युद्धले पनि शान्ति ल्याउँछ, विकास ल्याउँछ, यसले विनाश मात्र ल्याउँदैन। म यही भन्दै मलाई दिएको टपिक छ एउटा वीरता र नेपाल यो पहिलो विश्वयुद्ध। मैले अलिकति वीरताको कुरा सम्झाउनु पर्दाखेरि किन तपाईँको एउटा पश्चिमाहरूले नेपालीलाई किन हेऱ्यो, किन फर्क्यो, के रहेछ हामीहरूसँग, यसलाई अलिकति मैले पृष्ठभूमिमा हजुरलाई म जाहेर गर्न चाहन्छु। एउटा लडाकूपन भनेको एउटा जन्मसिद्ध यो क्वालिटी हो, यो सबैमा हुँदैन। यो एउटा मङ्गोलको एउटा चङ्गेज खानले एउटा युरोप खाएको थियो। एउटा चाइनिजको हिस्ट्री हेर्नुहोस्, जापानिजको हिस्ट्री हेर्नुहोस्, हाम्रो नेपालीहरूको हिस्ट्री हेर्नुहोस्, किन वीर भए यो? एउटा यो जन्मसिद्ध तपाईँहरूको रगतमा हुने गुण हो, एउटा सिपाहीपन हो। सिपाही भनेको दर्जा होइन, यो सिपाही हुनको लागि धेरै गाह्रो रहेछ, एउटा प्रोफेसन हो, यो पेसा हो। मैले अध्ययन गरेँ, एउटा कवि हुनको लागि तपाईँसँग खुट्टा नभए हुन सक्दो रहेछ, तपाईँको हात नभए हुन सक्दो रहेछ, तपाईँहरूको धेरै कुरा नभए पनि म एउटा धनाढ्य व्यक्ति हुन सक्दो रहेछु, म एउटा नाम कमाउन सक्दो रहेछु। तर सिपाही हुनलाई धेरै कुरो चाहिँदो रहेछ, धेरै कुरा तपाईँको चाहिँ एउटा सबैभन्दा कुरा तपाईँहरूको एउटा ज्यान सधैँभरि हत्केलामा रहन्छ। तपाईँसँग इमान, जमान, तालिम, एउटा राष्ट्रभक्ति, यो चिजहरूले तपाईँको एउटा परिपूर्ण एउटा व्यक्तित्व, चाहे महिला होस् चाहे पुरुष होस्, त्यो सिपाही हो। ती सम्पूर्ण सिपाहीहरूप्रति मेरो सम्मान छ। र किन हामी वीर भयौँ मित्रहरू? हामी अहिले धेरै कुरा गर्छौँ। यो नेपाललाई करिब 2000 वर्ष, 1964 वर्ष किराँतीहरूले राज गरेका रहेछन्। किराँतीहरूले त्योभन्दा अगाडि लिची के अरे यो तराईको चाहिँ गोपाल वंशीहरूले गरेको छ यसमा, र पछि आएर एवं रीतमा यो तपाईँहरूको हाम्रो एउटा वंशगत लिगासी हो। र मैले पछि भन्नुपर्दाखेरि मैले पृथ्वीनारायण शाह अनुवाद भन्छु, एउटा पृथ्वीनारायण शाहको एउटा उहाँको एउटा व्यक्तित्व, उहाँको कारणले गर्दाखेरि उहाँ एउटा मैले एउटा सिपाही भएको एउटा व्यक्ति पाएको छु। मैले नेपाली सेनामा करिब 16 वर्ष एउटा यो मनोवैज्ञानिक एउटा अफसर सेलेक्सन गर्ने मैले उयो हेर्दाखेरि मैले पृथ्वीनारायण शाहको जस्तो गुण भएको मान्छे हजारमा दुईजना पनि फेला पर्दैन अहिले पनि नेपालमा भन्दा उहाँको जुन एउटा नेतृत्व थियो, नुवाकोटको पहिलो हमला, बेलकोटको हमला, कान्तिपुरको हमला, किर्तिपुरको हमला, तपाईँको चाहिँ मकवानपुरको हमला, क्याप्टन किल्लकसँग लड्दाखेरि त्यो सिन्धुली गढीभन्दा उतापट्टि करिब 2 किलोमिटर दाहिनेपट्टि जहाँ गोदार थापाहरूको बस्ती छ त्यहाँसम्म पृथ्वीनारायण शाह पुगेका रहेछन्। गुर्किन खाँको लडाइँमा he was there near by तपाईँको चाहिँ यो ठिङ्गरमा पुगेको रहेछ, पृथ्वीनारायण शाह पुग्नु भएको रहेछ भन्दा हेर्नुहोस्, दुईटा तिनवटा एभिडेन्टले I would like to remind the Captain Kinloch mission to Nepal because my colonel is here from British Embassy. अब त्यो त्यसमा एउटा पृथ्वीनारायण शाहले जुन गुण देखाए, जुन एउटा सोल्जरसिप देखाए, त्यसपछि त्योभन्दा अगाडि 1819 विक्रम सम्वतमा बङ्गालको नवाबको करिब एक ब्रिगेड प्लस फौजलाई ढाड सेकेर पठाए। र त्योभन्दा ठुलो कुरो कान्तिपुरलाई उतिखेरको पश्चिमाले सेना डिप्लोय गर्न खोज्दाखेरि उहाँले लखेटेर छोडे। यो आदि इत्यादि कुराहरूलाई चाहिँ मनन गरेर त्यतिखेरको चाहिँ पश्चिमाहरूमा एउटा त्यतिखेर ब्रिटिस इन्डियामा रहेको त्यहाँ पोर्तुगिज थिए, फ्रेन्च थिए, ब्रिटिसहरू थिए, यिनीहरूले संसारभरि फैलाए यो चिजहरू र नेपाली सेनाको एउटा वीरता वीरत्वको कुराहरू पछि गएर हामी गाली गर्छौँ। नेपाल अङ्ग्रेज युद्धमा 73 वर्षीय युवा बत्ती थापा, त्योभन्दा अगाडि बलभद्र कुँवर, त्योभन्दा अगाडि थुप्रै नेपालीहरूले जुन वीरता देखाए त्यो एउटा मननयोग्य कुरा थियो। अहिलेको नेपालीहरू हामी यहाँ बसेर हामी कल्पना पनि गर्न सक्दैनौँ। यो चिजहरूले एउटा पश्चिमाले।
एउटा हेर्ने तपाईँको गुण हो, मेरो रूप हेर्ने होइन, मेरो तपाईँको सिप हेर्ने होइन। तपाईँमा एउटा जुन एउटा सोल्जरसिप थियो एउटा नेपालमा, र त्यसपछि म भन्छु जङ्गबहादुर राणा, जङ्गबहादुर कुँवर, हेर्नुहोस् नेपालको इतिहासमा एउटा सही एउटा सिपाही थियो। एउटा प्रधानमन्त्रीले 1857 इस्वी सम्वतमा सिपाही विद्रोहमा गएर he led the battalions, he led the तपाईँको डिभिजन, he fought himself. आजको कुरामा हामी एउटा कल्पना गर्न सक्दैनौँ। त्यतिखेर तपाईँको एउटा प्रधानमन्त्रीले गएर त्यो एउटा कसरी लड्यो होला, त्यति मात्रै गरेनन्, बाँके बर्दिया कैलाली कञ्चनपुर उहाँले ल्याउनु भयो। ल त अहिले भर्खरै 63 सालपछि तपाईँको त्यो मिचिएका तपाईँ सिमाना फिर्ता ल्याउँछ तपाईँ हामीले अहिले भन्नलाई सजिलो छ। अर्को कुरा, जङ्गबहादुर श्री महाराजले अन्तिम भोट युद्धमा उहाँ आफूले सेकेन्ड फेजमा गएर he fought the battle. त्यो एउटा गुण थियो, त्यो एउटा तपाईँको सिप थियो। यो चिजहरूले त्यति मात्र होइन, सिपाही विद्रोहमा पाल्पा छहराको गम्भीर सिंह माझी, उतिखेर रायमाझी भनिँदैन थियो, गम्भीर सिंह माझीले सिपाही विद्रोहमा देखेको एउटा तपाईँको बहादुरीता पृथ्वीनारायण शाहपछिको त्यो एउटा सपुत मैले देख्दछु। त्यो एउटा मान्छेको पेट काटिँदा आन्द्राभुँडी तपाईँको भुइँमा झर्दाखेरि थालभित्र राखेर सिलाएर उनले कतिजना मान्छे मारेर त्यो खुसीको त्यो बहादुर। पछि उहाँ श्री महाराज जङ्गबहादुरले बहादुर भनी उहाँलाई तकमा दिएपछि बहादुर गम्भीर सिंह रायमाझी, यी हाम्रा लिजेन्डहरू हुन्, यी हाम्रा तपाईँका पुर्खाहरू हुन्। यिनले गर्दाखेरि हामीलाई अहिले पश्चिमाले गोर्खा भन्छ। मित्रहरू, पत्रकार तपाईँ मेरो महोदयहरू, गोर्खालाई अहिले राजनीति नगरिदिनुहोस्। It is your brand, it is your brand. सिको घडी तपाईँको चाहिँ किन it's a brand. हेर्नुहोस्, यो कुनै गोर्खाको छेत्री होइन, यो तपाईँको केही होइन, यो it's a brand. अहिले पनि why Europe still remember Gorkha? Because they led, they prove it, they have proven it. यो एउटा तपाईँलाई दिएको विद्याबाट दिएको तपाईँको होइन, यो तपाईँको मानव डिग्री होइन। यो मैले भने एउटा सिपाही हुन के के चाहिँदो रहेछ, त्यो सिपाहीले they proven on the battle ground at battle. त्यसैले पश्चिमाले हामीलाई एउटा बहादुर बनायो। यो किन भयो मेरो तपाईँको थिम? हेर्नुहोस्, हाम्रो धर्मशास्त्रमा, हाम्रो तपाईँको महाभारतमा तपाईँको रामायण हेर्नुहोस्, सधैँभरि राजा राजैसँग लड्थे, मन्त्री मन्त्रीसँग लड्थे, सिपाही सिपाहीसँग लड्थे। मौरी जस्तो काम गर्ने, जहाँनिर मौरीको रानी बस्थ्यो त्यहाँ झ्याप्पै सिपाही आउने, भेडाको जस्तो तपाईँको एकता हुने हो। हामीमा एउटा भेडाको गुण चाहिन्छ। किन तपाईँको कमान्डर फरालेपछि त्यहाँ ज्यान जाला सबै फराल्छन्। त्यतिखेर एउटा भेडाले एउटा पुलबाट फराल्यो भने अगाडिको दसौँ हजार भेडा फराल्यो। It's a ram raw that quality we needed for the soldiership. हेर्नुहोस्, उतिखेर मैले भने भन्दा हाम्रा कमान्डर किन मरे युद्धमा? पृथ्वीनारायण शाह पटक पटक किन काटिए? कालुपाले किन मरे? शिवराम सिंह बस्नेत किन मरे? सूर्यप्रताप आँखा किन फुट्यो? भक्ति थापा किन मरे? किनभने मेरो पूर्वीय तपाईँको युद्ध कलामा कमान्डर कहिले पछाडि बस्दैन थियो, कहिले बस्दैन थियो। नेपालीकरणसम्म र यो प्रथम विश्वयुद्धभन्दा अगाडिको भारतीय सिपाही विद्रोहसम्म जङ्गबहादुर लेड the battle. त्यतिखेर कमान्डर अगाडि लागेपछि मौरीको जस्तो भेडा फराले जस्तो फौज फराल्थ्यो। यसरी हामी बहादुर भएका थियौँ। अब म आएँ प्रथम विश्वयुद्ध हो। प्रथम विश्वयुद्धमा गइसकेपछि हाम्रो युद्ध कला चेन्ज भयो। हाम्रो फौजलाई पश्चिमाहरूले हामीलाई तालिम दिए। त्यो पश्चिमाहरूको ट्याक्टिक्स के थियो? उनीहरूमा तपाईँको एउटा औपनिवेशिक देशबाट मान्छे फौज बनेको भेडा बाख्रा भन्दा पनि सस्ता थिए। त्यहाँ कमान्डर पछि लाग्ने, फौजलाई अगाडि लगाइदिने, जुन कमान्डरलाई अगाडि लगाइदिने, कमान्डर पहिला मर्छ अगाडि लाग्दैन हुन्न भन्ने जुन एउटा युद्ध कला पश्चिमाको थियो। यो चिजहरू यो हामीले तपाईँको रिभ्यू गर्नुपर्छ। हाम्रो रगत त्यो पछाडि कमान्डर बसेर लड्ने रगत हुँदै होइन। जब हामीले पहिलो विश्वयुद्धमा गएर जुन डक्टरलाई अगाडि लाएर कर्नेल पछाडि बसेर लडाइँ लड्ने युद्ध सिक्यौँ, यो संसारभरि अहिले सायद यही नै छ होला। यो सायद we have to review it.
नानसाले त्यसै भनेका छैनन्, चाहिँ कटक नगर्नु, झिकी कटक गर्नु। त्यो झिकी कटकमा सधैँभरि कमान्डरले लाग्थ्यो। तपाईँ अगाडि लागेपछि त्यहाँ अरू मर्न र मार्न तपाईँ कोही पनि डराउँदैन थियो। हेरौँ, एकचोटि रिभ्यू गरौँ। हो, मैले भन्छु प्रथम विश्वयुद्धले धेरै तपाईँको सामाजिक परिवर्तन ल्याएको छ। नेपालीले चिया खान सिकेका रहेछन्, नेपालीले साबुन लाएर नुहाउन सिकेका रहेछन्, नेपालीले नोट देखेका रहेछन्, हामीबाट अङ्ग्रेजले हुक्का भनेको तमाखु खान सिकेको रहेछ आदि इत्यादि थुप्रै चिजहरू छन्। अघि म्याडमले भन्नुभयो सती प्रथा अन्त भयो, तपाईँको यो कलिया प्रथा अन्त भयो आदि इत्यादिहरू। तर नेपाली सेनाको तपाईँको युद्ध कलाको it was the तपाईँको turning point. We converted into Western tactics from our Western tactics. I guess we have to revive it again. अहिले पनि हामीलाई यो जाई कटक नगर्ने झिकी कटक गर्ने हामीलाई त्यत्तिकै सान्दर्भिक छ। यो दुई ढुङ्गा बिचको तरुण हेर्नुहोस्, म त भन्छु यो सुन्जु भन्दा पृथ्वीनारायण शाह कम्ती थिएन। सुन्जु तपाईँको चिनमा 2500 वर्ष अगाडिको सुन्जु र पृथ्वीनारायण शाहलाई हामी तुलना गरौँ भन्दा किन हामी वीर भयौँ भन्ने कुरा मैले यहाँलाई जाहेर गरेँ। र किन हामी अहिले पछि लाग्छौँ, मेन कमान्डर पछि लागेर अस्ति पास आउट भएको एउटा लप्टनलाई अगाडि लगाएर why we conduct our battles? Because we learn from the Western tactics, but it was not our original tactics. भन्दा म यहाँलाई अनुरोध गर्छु, म एउटा पूर्व सिपाही हुँ, अहिले पनि मलाई त्यो युनिफर्म लगाएको हरियो लुगा लाग्दा मलाई पनि जिलिङ्ग हुन्छ, मलाई पनि त्यो लुगा लाउन मन लाग्छ। मित्रहरू, म यति भन्दै यो प्रथम विश्वयुद्ध एउटा जित्ने पक्षबाट नेपालीको यत्रो 16,000 फौजहरू ब्रिटिस आर्मीको लागि नेपाल सरकारले कति तपाईँको स्वयं उसमा र कति जबरजस्ती लाखौँ तपाईँको युवाहरू ब्रिटिस आर्मीमा हामीले भर्ना गर्न पठाएका थियौँ। लाखौँको मृत्यु भएको छ। It was painful as well as त्यसको तपाईँको रिजल्टहरू केही कुरा हामीले मननयोग्य छन्, जसबाट त्यतिखेरका श्री तीन महाराज चन्द्र शमशेरलाई पनि हामी धेरै गाली गर्छौँ। मित्रहरू, इतिहास पढौँ। एउटा समरमा विश्व तपाईँको लडाइँमा नेपालले भाग लियो। त्योभन्दा अगाडिसम्म हामी विश्व समरमा गएको थिएनौँ। हो, जङ्गबहादुर राणाले सिपाही विद्रोहमा लगेका थिए। हाम्रो अलिकति अलिकति बल हेर्नुहोस्, उहाँबाट पठाइएका त्यतिखेर करिब वीर गनहरू, त्यतिखेर त्यो गनहरू तपाईँको ब्रिटिसमा रहेनछ, तपाईँको जर्मनीले त लेखेको छ त्यो चिजहरू। That was तपाईँको भेरी सरप्राइज फर देम। हामीसँग त्यस्तो चाहिँ त्यो त्यहाँ टेक्निसियनहरू, आर्मरहरू त्यस्तो त्यहाँ हेर्नुहोस् कति दिए, के गर्ने भन्दा फर्केर आएपछि we learn tactics, we but हामीले हतियार लिएर आयौँ। र तपाईँको त्रिचन्द्र मिलिट्री हस्पिटल त्यो हाम्रो सिपाहीहरूको तपाईँको भत्ताबाट तपाईँको बनेको हो, त्यसमा नेपाल सरकारको एक सुट्टा परेको छैन, त्यो बनेको हो। र पछि त्यो फन्डबाट एउटा चन्द्रोदय फन्ड भन्ने नेपाली जङ्गी अड्डामा पछिसम्म थियो, के भयो त्यो थाहा छैन। र म भन्छु नेपालको आर्मीको तपाईँको मिलिट्री हिस्ट्रीमा एउटा it was the culminating point. हाम्रो चाहिँ तपाईँको विदेशी एउटा संस्कार संस्कृति मिलिट्री कल्चरसँग हाम्रो एउटा सहकार्य भयो। हामी चिन्ने एउटा बहादुरिताको रूपमा त्यो भएको हुनाले अन्तमा यति भन्दै मेरो गुरुजी रिटायर्ड जज साहब केशरबहादुर भण्डारीज्यू, he general never retired, उहाँले चाहिँ रिटायरमेन्ट पछि पनि पढेर भर्खरै मात्रै पिएचडी हासिल गर्नुभएको छ नेसनल सेक्युरिटीमा। I salute you sir, congratulation general never retired. Thank you very much.